जति पनि व्यक्तिले यो नयाँ नयाँ न्युज नेपाल हेर्नुहुन्छ उहाँहरूले चाहिँ यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला। कली हो मेरो नाम, कली। जहाँ आउँछ कली त्यहाँ उत्पन्न हुन्छ कालबारी। जसले यो कलीको बाटोमा आउँछ त्यसलाई यही तरबारले त्यसको घाँटी सारा छिनाइदिन्छु। आइज आइज, युद्ध लड्छस् मसँग। भाग्यो भाग्यो। कली हो मेरो नाम, कली। जहाँ आउँछ कली त्यहाँ उत्पन्न हुन्छ कालबारी। सर्प सर्प। अब तेरो काल आयो।
नयाँ नयाँ न्युज नेपालको अर्को एउटा श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म शिशिरको र आजको बसाइमा तपाईँले अगाडि देखिसक्नु भएको छ केही झलकहरू। एकजना प्रतिभावान व्यक्ति हुनुहुन्छ हाम्रो साथमा र हामीले नयाँ नयाँ प्रतिभाहरूलाई स्थान दिइरहेका छौँ। तपाईँ पनि आउन चाहनुहुन्छ भने हामी पक्कै पनि तपाईँलाई आउने बाटो खुल्लै राख्दैछौँ र कसरी आउने, कसरी हामीलाई भेट्ने भन्ने कुरा पनि जानकारी दिइरहेका छौँ। डिस्क्रिप्सन बक्समा हाम्रो फेसबुक लिङ्क रहेको छ मेरो, त्यहाँ गएर चाहिँ क्लिक गर्नुहोला र फेसबुकमा म्यासेज छोड्न सक्नुहुन्छ यदि तपाईँसँग एक्स्ट्रा ट्यालेन्ट छ भने। आज मेरो साथमा हुनुहुन्छ सरोज दाहाल, तर उहाँले अर्कै रूप धारण गर्नुभएको छ। सुरुमा चाहिँ त्यही रूपमै कुरा गरौँ होला। के छ तपाईँको?
ठिक छ ठिक छ, मेरो सबै ठिक छ। बरु तपाईँको खबर के छ भन्नुहोस्।
मलाई तपाईँदेखि एकदम डर लागिरहेछ है, खासमा भन्यो भने यो कालोहरू, यो कपालहरू आफ्नै हो?
कलीले कहिले पनि अर्काको युज गर्दैन, आफ्नै हो यो, आफ्नै।
ठिक छ। यो अब यो क्यारेक्टरबाट हट्नु कि क्यारेक्टरबाट हट्न मलाई त्यो 9 1 4 हाने जस्तै हान्न त पर्दैन नि तपाईँलाई?
पर्दैन।
अब परिचय दिनुहोस् आफ्नो।
नमस्कार, मेरो नाम चाहिँ सरोज दाहाल हो। मेरो घर चाहिँ दोलखा जिल्ला काभ्रे गाविस हो। त्यस्तै गरी म चाहिँ अहिले हाल कालोपुलमा बसिरहेको छु।
ओके, यो एक्ज्याक्ट तपाईँ देखिएको चाहिँ के रूप हो यो?
यो जति पनि म देखेको छु यो रूपलाई मैले एउटा मात्र यो कलियुग जुन युग आइरहेको छ अहिले त्यो कलियुगको रूप देखाइरहेको छु। अरू राक्षसको नि यस्तै रूप बन्न सकिन्छ, तर पनि यो चाहिँ मैले खासमा चाहिँ कली बनेर हजुरलाई देखाएको।
यो राक्षस हो होइन त?
हजुर, राक्षस।
के के गर्छ यसले?
यसले के गर्छ? तपाईँलाई खाइदिन्छ। खाइदिन्छ।
हो? गाह्रो छ, म सितन हो थोडी।
सीता नै सम्झेर खाइदिइहाल्छु हामी।
ओके, कति भयो तपाईँले यसरी चाहिँ यो हुन्छ नि विभिन्न एक्टहरू गर्न थाल्नु भएको?
मैले एक्ट गर्न लागेको म जब 5 क्लासमा उहाँ दोलखा जिल्लामा एउटा सिल्भर स्टार पढ्थेँ। त्यो बेला मलाई सानो एउटा रोलमा स्कुलको विज्ञापनको लागि एउटा नाटकमा खेलाइयो। त्यसपछि पछाडि मैले हनुमन्तेश्वरमा गइसकेपछि मैले कहिले पनि त्यो जुन नाटक प्रतियोगिता हुन्थ्यो त्यहाँबाट मैले दोस्रो बन्नु हुनु परेन। अनि आफूलाई लाग्यो कि ओहो म नाटक पनि गर्न सक्दो रहेछु भनेर मैले फेरि रेस्टमा बसेँ। रेस्टमा बसिसकेपछि आजभन्दा 4 महिना अगाडिदेखि मैले खेल्न सुरु गरेँ।
हामीले यो तपाईँले यो रूप धारण गरुन्जेलको केही फुटेज पनि खिचेका छौँ होइन? एक्ज्याक्ट टाइम चाहिँ कति लाग्छ तपाईँलाई यो आफू सक्कलीबाट यो नक्कली बन्न?
यो सक्कलीबाट नक्कली बन्न यो टाइम चाहिँ 15 मिनट्स जति लाग्छ। इमर्जेन्सी पऱ्यो भने 5 मिनट्समा नि गर्न सकिन्छ, तर
इमर्जेन्सी होइन कस्तो?
एकदम हतार हतार गर्नु पऱ्यो। कोही बेला हुन्छ कि सरोजी तपाईँले चाहिँ अलि छिटो छिटो गरिदिनु पऱ्यो, मेकअप अलि छिटो गरेर छिटो स्टेजमा चाहिँ पर्फर्मेन्स गरिदिनु पऱ्यो, देखाइदिनु पऱ्यो भनिसकेपछि चाहिँ हामी एकदम छिटो छिटो गर्छौँ। त्यसमा चाहिँ अब केही गरी त्यति हतार छैन भने हामी बिस्तारै गर्छौँ आरामले।
यस्तो ट्यालेन्टहरू तपाईँ चाहिँ स्पेसली कहाँ सो गर्नुहुन्छ, कहाँ देखाउनुहुन्छ?
म स्टेज प्रोग्रामहरूमा कसैले बोलाउनुहुन्छ मलाई कन्ट्याक्टमा, भागवतमा गरिन्छ। भागवतमा स्पेसल्ली चाहिँ भागवतमा हुन्छ यो सोहरू। कोही ठाउँमा स्टेज प्रोग्रामहरूमा नि गरिन्छ। त्यस्तै।
कति पढ्नुभयो तपाईँले?
मैले संस्कृत पढिरहेको छु अहिले। एसएलसी दिएर म वाल्मीकि विद्यापीठमा पढिरहेको छु अहिले। 2 वर्ष हुन लाग्यो संस्कृत पढ्न लाग्यो।
भनेपछि त थुप्रै भागवतहरूमा चाहिँ आफ्नो चाहिँ उपस्थिति सँगसँगै यो ट्यालेन्ट पनि देखाउनु भयो होला।
हजुर, मैले लगभग यो एक्टै गरेर हिँडेको चाहिँ म 4वटा भागवतमा मात्र हो, 4वटा भागवतमा मात्र हो। नभए म उपवाचक पाठ गर्ने अनि आचार्य ब्राह्मणमा अनि त्यस्तै गरी म तबला वादकमा हिँडिरहेको थिएँ।
के भन्नुहुन्छ यसरी चाहिँ तपाईँ हिँड्दाखेरि फ्यामिलीले तपाईँलाई कतिको सपोर्ट मिलिरहेछ?
फ्यामिलीको मलाई धेरै सपोर्ट मिलिरहेछ। उहाँले गर्दाखेरि मेरो मामु हुनुहुन्छ, उहाँ भगवान् हुनुहुन्छ, मेरो जो दिदीहरू हुनुहुन्छ स्पेसल्ली चाहिँ जेठो दिदी र साइली दिदी चाहिँ मेरो भगवान् स्वरूप हुनुहुन्छ। त्यस्तै गरी सबैको सपोर्ट छ, अरूको पनि सपोर्ट छ। स्पेसल्ली चाहिँ उहाँहरूलाई चाहिँ म भगवानै मान्छु।
आज चाहिँ हामीले यहाँ काँडाघारीमै मैले चाहिँ म बस्दै गरेको ठाउँमै उहाँलाई बोलाएर यो चाहिँ ट्यालेन्ट उहाँको सो गर्न लाएँ र यहाँ हेर्ने आमा बुवाहरू पनि डराउनु भयो होइन, डराउनु भयो। नर्मली चाहिँ कतिको डराउँछन् यो गेटअपमा तपाईँलाई देख्दाखेरि?
नर्मल्ली यो गेटअपमा त त्यो भागवतमा हिँड्दाखेरि त कुनै मान्छेले त प्यान्टमै एकजना बुवा हुनुहुन्थ्यो, प्यान्टमै सु गर्नुभयो बुवा, अनि मैले फोटो देखाएर चाहिँ बुवा म यो हो, तपाईँ डराउनु पर्दैन भनेर।
कमेडीतिर पनि भयङ्कर सोख छ तपाईँको है। यो अर्को एउटा ट्यालेन्ट पनि देखाउँछु भन्दै हुनुहुन्थ्यो अर्को गेटअप गरेर।
हजुर, म अर्को एकजना रक्सी खाएको मान्छेको एक्ट गर्छु।
ठिक छ, हामी त्यसपछि सरोजजीको चाहिँ असली अनुहार पनि हेर्छौँ होइन, किन भन्दाखेरि तपाईँले यहाँ ट्यालेन्ट देखाउनु भयो, तपाईँलाई यही रूपमा देख्नुभयो भने त पछि गाह्रो हुन्छ बाहिर हिँड्दा चिन्नलाई चाहिँ, त्यही भएर चाहिँ उहाँको असली रूप पनि हेर्छौँ।
चिन्नुहुन्न।
त्योभन्दा अगाडि चाहिँ अर्को एउटा उहाँले चाहिँ गर्नु खोज्नु भएको छ, अर्को ट्यालेन्ट सो अप गर्नुहुन्छ, त्यसलाई पनि हेरौँ एकैछिन, त्यतातिर लागौँ।
बोतलको पानीले, पानी भनेछु यार, बोतलको पेप्सीले, आँखा सन्काई सेक्सीले, बाउले हाने कुचेको डेक्सीले। राम्रो हो नि यो, राम्रो हो। ए कुकुर, न किन भुकेको यहाँ मसँग? तैँले मलाई बिर्सेको, तर म अस्तिसँगै नालीमा सुत्या हो कि होइन? भन् तँलाई अपराधी, तैँले त्यो नालीमा सुतेर बिहान किन मेरो मुखमा मुटेर हिँडिस्? तैँले मुटेको 3 दिनसम्म मैले नुन खाइनँ, यसो जिब्रो ल्याएर पचार्दाखेरि नुनिलो देखेँ। तँलाई अपराधी,
हो भाइ, के हो रक्सी दिउँसो खाएर झ्याप भएर?
कस्तो रौसी दिउँसो खाने र राति खाने नि? यो रौसीमा रुसलान भोड्का लेखा छ, यसलाई दिउँसो खाने र राति खाने भनेर लेखा छ।
ए टोल समाज आएर सब मान्छे भिडभाड भइसक्यो। बट के हो अनि यसरी रक्सी खाएर हिँड्यो भने मान्छेले चिन्छ, नाम हुन्छ त्यो? बट कसैले चिन्दैनन्।
कस्तो कुरो गर्नु भएको तपाईँ?
कसैले चिन्दैन रे। अस्ति मेरो त्यो छोरो त्यो सुकुमारले हेडमास्टरको स्कुलमा गएर जुत्ता चोर्दैछ। चोरिसकेपछि त गाउँभरि झुन्डिएको छोरोले जुत्ता चोरो भनेर हल्ला फिजेर मेरो नाम त गाउँभरि चलेछ, किन नचल्नु।
बिचबिचमा सरोजका अन्य प्रतिभाहरूलाई पनि हामीले हेऱ्यौँ र निकै ट्यालेन्टेड व्यक्ति हुनुहुन्छ। विभिन्न क्यारिकेचरहरू पनि गर्नुहुन्छ। अहिलेको अवस्थामा चाहिँ आफ्नै अनुहारमा भनौँ न उहाँ जस्तो हुनुहुन्छ त्यही रूपमा चाहिँ मादल लिएर बस्नु भएको छ। र कस्तो भयो यहाँ आएर चाहिँ तपाईँले यसरी एक्ट गर्दाखेरि धेरैजनाले पनि तपाईँलाई रेस्पोन्स पनि दिनुभयो नि होइन?
मलाई आज खुसी लागेछ। यसमा चाहिँ स्पेसल्ली शिशिर भण्डारीजी हुनुहुन्छ, मेरो आदरणीय व्यक्तित्व दाई हुनुहुन्छ। उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मेरो यो प्रतिभालाई देखाउन सक्ने एउटा अवसर दिनुभयो, देखाउने अवसर दिनुभयो। उहाँलाई चाहिँ एकदम म धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
सरोजले क्यारिकेचरहरू पनि गर्नुहुन्छ जस्तो लाग्यो है?
हजुर, म क्यारिकेचर पनि गर्छु।
कसको गर्नुहुन्छ?
मेरो अहिलेसम्म म क्यारिकेचर म एक दुईवटा पाँडेको गर्छु, अनि त्यसपछि बले त्यति राम्रो त गर्न जान्दिनँ। हजुर त एकदम खतरा क्यारिकेचर गर्नुहुन्छ, तैपनि म हल्का प्र्याक्टिस गरिरहेको छु। त्यस्तो फर्स्ट स्टेजमा छु क्यारिकेचरको नि।
ठिक छ, तपाईँसँग अन्य कलाहरू छ र चाहिँ यो कुरा पनि सिक्दै जाँदा इम्प्रुभ भइहाल्छ। पाँडे बोलिदिनुहोस् न त थोरै, नयाँ नयाँ न्युज नेपाल हेर्नेहरूको लागि के छ त?
कठैबरी लै सरकार, यो नयाँ नयाँ न्युज नेपाल जो जो पनि हेरिराख्नु भएको छ नि, उहाँले चाहिँ यो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला भन्ने मलाई लागिरहेको छ। कठैबरी वरिष्ठ सरकार, यहाँ सुन्नुहोस् न सरकार, आज मैले धेरै पुण्यको काम गरेँ सरकार, धेरै पुण्यको काम गरेँ। मैले उहाँ पानीमा डुबेको माछालाई उतारेर जमिनमा फ्यालिदिएको त सरकार, माछो त फुर्केर बुरुक बुरुक उफ्रिँदै नाच्दै थियो सरकार। 5 मिनट पछि त हेरेको त सरकार, माछो गलेर पुरा सुतिराखेको पो रहेछ सरकार। हे हे हे।
ओके, मादल पनि लिनु भएको छ, मादल पनि बजाउनुहुन्छ। ओके, र चाहिँ यो खालको यो अघि तपाईँको बिचमा चाहिँ अलिकति झड्या जस्तो क्यारेक्टर पनि गर्नुभएको थियो होइन, त्यो पनि धेरै ठाउँ गर्नुभएको छ?
धेरै ठाउँमा गरेको छु यो एक्ट मैले गरेको छु। मेरो स्पेसल्ली चाहिँ मेरो सबैभन्दा धेरै मन पराउने शिव ताण्डव नृत्य हो। यो चाहिँ हो क्लासिकल नृत्यमा पर्छ। यो शिव ताण्डवमा चाहिँ म भागवतमा गर्दाखेरि सबैभन्दा थोर टिप्स उठ्यो भने 30,000 उठेको छ थोरमा, त्यति छ।
है।
धेरैले रुचाउनुहुन्छ। त्यसमा चाहिँ स्पेसल्ली त्यो आगो फ्याल्दाखेरि सबैजना डराउनुहुन्छ, त्यही भएर पनि त्यो धेरैले गर्न सक्नुहुन्न, जो कोहीले पनि त्यो नाच्न पनि सक्नुहुन्न, त्यो आगो फ्याल्न पनि सक्नुहुन्न। त्यही भएर यो चाहिँ कोही कोहीले मात्र गर्नुहुन्छ। यो चाहिँ मैले कहीँबाट सिकाएँ होइन कि यो सबै गरेछ नि, मेरो सबै गड गिफ्टेड यो। जहिले जे पनि गरेछ, यो मादल पनि म कहिले पनि सिकाएँ होइन, मैले आफै बजाउँदा बजाउँदा प्र्याक्टिस भयो।
अब लाइफमा यति धेरै ट्यालेन्ट छ तपाईँसँग होइन, अब के होस् भन्ने चाहनुहुन्छ, कहाँ कहाँ स्थान पाऊँ अथवा चाहिँ मुभीतिर जाने अथवा के गर्ने सोच छ?
मलाई त अब मेरो सोच त के छ भने हाम्रो आदरणीय दाई शिशिर भण्डारी दाईले चाहिँ मलाई यो सिरियलतिर यानि कि फिल्मतिर छिराउनुहोस् भन्ने मेरो यति चाहना छ। मेरो यति सोच छ कि मलाई सबैले चिनुन्, जसको कारण चाहिँ मेरो आदरणीय व्यक्तित्व दाई हुनुहुन्छ शिशिर भण्डारीजी दाईले चाहिँ गर्दा सरोज त्यत्रो माथि फेमस भयो भन्ने
रहोस्।
सम्मको।
होइन, अहिले यहाँ आइसकेपछि त तपाईँलाई मैले केही गर्नै पर्दैन। यो थलो भनेकै होइन राम्रो हो कि लाखौँ दर्शकहरूले विदेशबाट नेपालबाट सबैतिर हेरिरहनु भएको छ र चाहिँ केही भयो त्यो खालको प्रोग्राम भयो भनेदेखि अथवा चाहिँ कलाकारहरूले पनि हेरिरहनु भयो होला, त्यो खालको तपाईँको पर्फर्मेन्स मन पऱ्यो भनेदेखि लिने कुरा नै भइहाल्छ। आशा गरौँ तपाईँको लागि यहाँबाट अझै अवसरको ढोका खुलोस्। र मादल ल्याउनु भएको छ, मादलमा गीत आफूले पनि गाउनुहुन्छ?
गीत गाउँछु म।
ओके, ल गीत पनि गाइदिनुहोस्। अस्ति मैले एकजना मादले भाइलाई ल्याएको थिएँ, अर्को भाइलाई, उहाँ आउँदा चाहिँ उहाँले गीत गाउनु नजान्ने, मैले गीत गाइदिएको थिएँ। आज चाहिँ तपाईँ नै गाउनुहोस् है त।
हस् हस्। 16,000 गोपिनी वृन्दावनै छोपिनी, 16,000 गोपिनी वृन्दावनै छोपिनी, वृन्दावनको माझैमा झम्के साझै, हा वृन्दावनको माझैमा झम्के साझमा, तिरिरिरी मुरली बज्यो वृन्दावनैमा, तिरिरिरी मुरली बज्यो वृन्दावनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा। तिरिरिरी मुरली तिरिरिरी चुनरी, तिरिरिरी मुरली तिरिरिरी चुनरी, वृन्दावनको माझैमा झम्के साँझ, वृन्दावनको माझैमा झम्के साँझैमा। हरि बोतलको पानीले आँखा सन्काइ सानीले, पैसा सक्यो पिउने बानीले, हे पैसा सक्यो पिउने बानीले। हे भट्टी छेउमा पुग्नै हुन्न मगमग बसाइहाल्छ, ठाडो बोतल लेख्नै हुन्न यो मुख रसाइहाल्छ। बोतलको पानीले आँखा सन्काइ सानीले, बाउले हाने कुचेको डेक्चीले, बोतलको पेप्सीले आँखा सन्काइ सेक्सीले, बाउले हाने कुचेको डेक्चीले।
लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याउसी गुडाउँदै लगाइदिउँला चोखो पियार। लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याउसी गुडाउँदै लगाइदिउँला चोखो पियार। सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला। सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला। Thank you, thank you. ल मादल बजाउन एक्सपर्टै हो, किन भन्दाखेरि यो पनि त्यस्तो के अरे भागवतहरू पनि तिर पनि बजाउनुहुन्छ होला नि।
हजुर, म भागवततिर तबला बेस त म ढोलक बजाउँछु, ढोलक
धेरै ट्यालेन्ट छ। अब त्यो अघिको के अरे जुन तपाईँलाई 30,000 भन्दा
शिवताण्डव।
शिवताण्डव पनि हामी कुनै बेलामा त्यस्तो मौका जोड्यो भने हेरौँला होइन, अडियन्सलाई पनि देखाउँला। र चाहिँ यी ट्यालेन्टहरू त छँदैछन्। र कस्तो लाग्यो आज?
आज धेरै खुसी लाग्यो, जीवनको सबैभन्दा अविस्मरणीय समय क्षण यानि कि मानिन्छ यसलाई, त्यस्तै छ।
ओके, ठिक छ। राम्रो राम्रो कमेन्ट गरिदिनु होला हाम्रो सरोज दाहालको लागि। सरोज
दोलखा।
दोलखाको हुनुहुन्छ र चाहिँ एउटा राम्रो प्रतिभा भएको मान्छे। मलाई चाहिँ फेसबुकमा कन्ट्याक्ट गर्नुभयो र चाहिँ तपाईँको नयाँ नयाँ न्युज नेपालमा म पनि आउन चाहन्छु भनिसकेपछि मैले उहाँलाई निम्त्याएँ र चाहिँ कस्तो लाग्यो के लाग्यो कमेन्ट गरिदिनु होला। र तपाईँ पनि त्यस्तै ट्यालेन्ट हुनुहुन्छ भने हामी बिच तपाईँ उपलब्ध हुन सक्नुहुन्छ। हामीलाई म्यासेज छोड्नु होला फेसबुकमा गएर। सरोजलाई अन्तिममा अडियन्सको लागि केही भन्नु छ भने?
म जति पनि यो च्यानललाई हेरेर बस्नु भएको छ मित्रहरू, उहाँहरूले चाहिँ यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। त्यस्तै गरी यो नयाँ नयाँ न्युज नेपाललाई चाहिँ यसको उत्तरोत्तर प्रगतिको लागि म धेरै मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
आज धेरै तपाईँलाई पछाडिबाट आमा पनि हुन्छ, बुढी आमा पनि आउनु भएको छ, बुढी आमा पनि आउनु भएको छ। पाँडे अब उहाँ घरि साँडे हुनुहुन्छ, घरि पाँडे हुनुहुन्छ, के भन्ने, उहाँ नै हो सबै कुरा। सबैजना आउनु भएको छ। उहाँलाई चाहिँ के भन्नुहुन्छ?
आमा नमस्कार भन्छु, त्यति भन्छु, अरू केही भन्दिनँ। यो सम्पूर्ण जे भइरहेछ हाम्रो आदरणीय दाई शिशिर दाईको कारणले भइरहेछ। मलाई thanks भन्दा पनि, मलाई हेर्ने भन्दा पनि म शिशिर दाईलाई चाहिँ हेरिदिनुहोस् भन्न चाहन्छु हामीलाई।
ओके, छुट्यौँ है त।
हस्।